नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्नुहुँदैछ हाम्रो युट्युब च्यानल एसटी नेपाल र आज म तपाईँहरूलाई पङ्कजियस माछाको साना भुराहरू कसरी उत्पादन गरिन्छ र कहाँ पाइन्छ भन्ने विषयलाई लिएर यो भिडियोमा देखाउन गइरहेको छु। र विभिन्न हाम्रो कमेन्ट गर्ने हाम्रो मित्रहरूले चाहिँ पङ्कज माछाको भुराहरूको बारेमा चाहिँ सोध्नु भएको छ र यो पङ्कज माछा भुरा पाउने ठाउँमा चाहिँ उत्पादन गरिरहेको ठाउँमा चाहिँ मैले आज लिएर आएको छु। र हाम्रो यो पङ्कज माछा उत्पादन गरिराख्नु हुने हाम्रो एकजना कृषक मित्र हुनुहुन्छ, म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्ने भएँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हस् हजुर, धन्यवाद, नमस्कार।
तपाईँको नाम, शुभ नाम भनिदिनुहोस् न।
म विशाल राई, कृषक विशाल राई। हजुर, विगत
हजुर, कति समय भयो तपाईँले यहाँनिर भुरा उत्पादन गरिराख्नु भएको पङ्कज माछाको?
हजुर पङ्गास माछाको भुरा उत्पादन गरेको चाहिँ मैले 4 वर्ष भयो र मैले कमर्सियली हिसाब किताबले माछा पालन गरेको चाहिँ 6 वर्ष भयो।
हजुर, 6 वर्ष।
हजुर,
ए, भुरा कस्तो रूपमा पाउन सकिन्छ यहाँनिर?
भुरा अब हामीले तपाईँ फिङ्गरलिङ साइजदेखि लिएर त्योभन्दा सानो पनि पाउन सकिन्छ।
हजुर, अलिकति चालो हालिदिनु न ल।
हजुर
हामी हेर्दै छौँ यहाँनिर पङ्कज माछालाई चाहिँ यसरी विशाल राई हुनुहुन्छ, उहाँले चाहिँ पङ्कज माछाका भुराहरू उत्पादन गरिरहनुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा भुरालाई कति पर्ने रहेछ?
हजुर, अहिले टेन्टेटिभली हजुर हामी 5 रुपियाँ गोटाले मैले बेचिरहेको अवस्था हो।
5 रुपियाँ गोटाले बेचिरहनु भएको छ।
हजुर
र यो जुन उत्पादन गरिरहेको ठाउँ चाहिँ बिर्तामोड 10 पर्छ है। बिर्तामोड 10 फेसबुक चोक, जहाँ चाहिँ एउटा सुन्दर ठाउँ पार्क बनाउनु भएको छ उहाँहरूले। र म तपाईँहरूलाई यो पार्कमा चाहिँ डुलाउँदै घुमाउँदै र यहाँको माछा उत्पादन सँगसँगै यहाँका राम्रा दृश्यहरूलाई क्यामेरामा कैद गर्दै र यो जुन पङ्कज माछाको बारेमा चाहिँ तपाईँहरूलाई जानकारीहरू दिन गइरहेको छु। र हाम्रो कृषकसँग चाहिँ मित्रसँग चाहिँ एकदम पङ्कज माछाको बारेमा चाहिँ धेरैभन्दा धेरै कुराहरूको जानकारी म तपाईँहरू माझ ल्याउनेछु। हामीलाई कृपया थोरै केही अरू विशेष जानकारी दिनुहोस् न यो पङ्कज माछाको।
हस् हुन्छ हजुर, धन्यवाद। हजुर, यो चाहिँ अब हाम्रो ओरिजिनली भियतनामबाट उत्पादन भएको माछा हो।
हजुर हजुर
भियतनामको मेकङ नदीबाट अनि हुँदै हुँदै तपाईँको थाइल्यान्ड हुँदै यता बङ्गलादेश, इन्डिया हुँदै नेपालमा तपाईँको माइग्रेट भएको हो।
हजुर
यहाँ उत्पादन गर्न थालेको चाहिँ नेपालमा व्यावसायिक रूपमा पालन गरिएको चाहिँ 10 वर्ष जति भयो।
हजुर
अहिले पूर्वमा हजुर मैले चाहिँ 6 वर्षदेखि कन्टिन्यू माछा पालिरहेको छु पाङ्गासिस माछा चाहिँ। यो चाहिँ फाइदाको दृष्टिकोणले अत्यन्तै धेरै फाइदाजनक अनि थोरै समयमा पनि धेरै उत्पादन गर्न सकिने अनि हजुर तपाईँको धेरै सानो स्पेसमा पनि धेरै हाइली डेन्सिटी प्रोडक्सन गर्न सकिने र नेपालमा मैले यो पहिलोपटक प्रोडक्सन गरेको हो, सक्सेस भयो।
हजुर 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 हजुर
यसमा चाहिँ हामी सबै किसानहरूको चाहिँ गर्व गर्ने ठाउँ रहेको छ हजुर, किनभने यो माछा नत्र दोस्रो मुलुकहरूबाट बङ्गलादेश, थाइल्यान्डबाट अनि इन्डियाबाट चाहिँ हजुर तपाईँको खरिद गरिरहेको अवस्था थियो है, आयात गरिरहेको अवस्था थियो।
हजुर,
यो कुरोलाई चाहिँ केही न केही चाहिँ कन्ट्रिब्युट गरेको अवस्था छ।
देशलाई अलिकति केही सहयोग भइरहेछ।
हजुर हजुर, धेरै नै हो तपाईँको। हजुर
एकदम सुन्दर दृश्य छ यहाँनिर। तपाईँले पार्क पनि बनाउनु भएको छ, हामी त्यो पनि डुल्छौँ ल।
हजुर, कोसिस गरिरहेको छु।
र अहिले हामीले तपाईँहरूलाई यहाँनिर चाहिँ भुरा देखाउँदैछौँ है।
हजुर
र अब तपाईँहरूलाई चाहिँ यो पङ्कज माछा चाहिँ ठुल्ठुलो, जहाँ चाहिँ पङ्कज माछा ठुला जुन चाहिँ बिक्री गर्नलाई योग्य भएका माछाहरू हुन्छन् त्यो ठाउँ लाँदैछौँ। हामी जाउँ है, लागौँ है।
हस्।
हामी अगाडि बढ्दैछौँ र यही क्रममा चाहिँ म तपाईँलाई यहाँका सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। सुन्दर दृश्य छ यहाँनिर, एकदम सुन्दर दृश्य छ। र तपाईँहरूले चाहिँ यहाँनिर फेसबुक चोक भनेर आउनु हो भने चाहिँ देख्न सक्नुहुन्छ। र यहाँनिरका पार्कमा डुलेर र मिठो मिठो खाजा नास्ता चाहिँ खान सक्नुहुन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरू चाहिँ आएर मिठो मिठो खाजा नास्ता पनि खान सक्नुहुन्छ। यहाँनिर कटेजहरू एकदम सुन्दर सुन्दर कटेजहरू बनाएको छ। तपाईँहरू आउनुहोस्, रमाउनुहोस्। र म अझै पनि माछा, पङ्कजियस माछा, ठुल्ठुलो माछाहरू जुन चाहिँ खान योग्य हुन्छ त्यो माछाहरूलाई देखाउन हाम्रो मित्रलाई चाहिँ अगाडि बढाउँदैछु है। अगाडि हामी जाँदैछौँ। यस्तो सुन्दर ठाउँ छ यहाँनिर है। र हाम्रो मित्र, कृषक मित्र हाम्रो विशाल राईज्यूले चाहिँ हामीलाई अगाडिको दृश्यहरू साथै ठुल्ठुला माछा होइन, खान योग्य हुने माछाहरू चाहिँ देखाउनु हुँदैछ। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यसरी पोखरी यति राम्रोसँग सुन्दर तरिकाले डेकोरेट गरेर है, लुक्स पनि कति राम्रो छ यहाँनिर देख्न सकिन्छ। यति राम्रो लुक्स बनाएर यसरी साइडमा फुल सयपत्री फुलहरू राखेर है हेर्दाखेरि पनि यहाँनिर टिकटक बनाउने होइन, अनि डुल्न आउने, घुम्न आउने, एक यो व्यस्तताको समयलाई चाहिँ सदुपयोग गर्दै यस्तो ठाउँमा फ्रेस हुन आउने ठाउँ देखिन्छ। अझै हाम्रो कृषक मित्रलाई एक दुईवटा केही कुरा सोध्न म चाहेँ। तपाईँले कतिको सालदेखि चाहिँ सुरु गर्नुभयो?
मैले 2071 सालदेखि हजुर कृषि र पर्यटनको क्षेत्रमा काम गरिरहेको छु।
हजुर,
अनि विगत मैले 5-6 वर्षदेखि चाहिँ अनि यो सानो एउटा छाप्रो पनि कन्टिन्यू हजुर सञ्चालनमा ल्याइरहेको छु, जुन मेरो रेस्टुरेन्टमा छाप्रोमा चाहिँ म हजुर तपाईँको यहाँ उत्पादन भएको अर्ग्यानिक हजुर तरकारी, माछा, लोकल कुखुरा हजुर अनि सागसब्जी, फलफुलहरू बिक्री वितरण पनि गर्ने गर्छु।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामी एकदम सेन्टर पोइन्टमा आएका छौँ र यहाँनिर एउटा सानो कटेजहरू बनाएर यहाँनिर होटल पनि छ होइन। तपाईँहरूले यहाँ आएर चाहिँ विभिन्न खानेकुरा, मिठो मिठो खानेकुराहरूको चाहिँ टेस्ट लिन सक्नुहुन्छ र यहाँका सुन्दर दृश्यहरूलाई चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। यति राम्रोसँग सजाएर यसरी डेकोरेट गरेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यस्तो छ। म अझै पनि तपाईँहरूलाई माछा, पङ्कज माछाको बारेमा जानकारी दिँदैछु र हामी खाना योग्य ठुल्ठुला पङ्कज माछाको बारेमा हेर्दैछौँ। र अघि मैले तपाईँहरूलाई पङ्कज माछाको भुराहरूको बारेमा जानकारी दिएँ है, हामीले हेऱ्यौँ र यस्तो राम्रो लुक्स, यति राम्रो डिजाइन गरेर यस्तो राम्रो ठाउँमा चाहिँ पङ्कज माछाहरू पालेको देख्न सकिन्छ। राम्रो कटेज छ। उतापट्टि हाम्रो होटल डुल्न आउने कस्टमरहरू पनि हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र माछा, पङ्कज माछाहरू चाहिँ यति बिघ्न पङ्कज माछाहरू चाहिँ देख्न सकिन्छ। हाम्रो विशाल राईज्यूले यसरी मेहनत गरिरहनु भएको छ। यदि तपाईँहरू पनि यसरी केही व्यवसाय माछा उत्पादन गरेर आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्छ भने उहाँले अनुभव गरिसक्नु भएको छ र उहाँले आफ्नो अनुभवलाई तपाईँहरूमा सेयर गर्नुहुँदैछ। म फेरि पनि विशाल राईज्यूलाई केही प्रश्नहरू सोध्न गइरहेको छु र प्रश्न सोध्नुभन्दा पनि म चाहिँ उहाँलाई केही जानकारी दिनुहोस् भन्ने हो, किनभने मलाई यो माछाको बारेमा केही जानकारी छैन र विशेष जानकारी चाहिँ उहाँलाई अझै सोध्दैछु म। सर, अलिकति थोरै अझै जानकारी दिनुहोस् न, यो पङ्कज माछा खाँदाखेरि के हुन्छ, मान्छेलाई स्वास्थ्यको कस्तो प्रभाव पर्छ, विभिन्न कुराहरू।
हजुर, अब जेनरली अरू माछा जस्तै हो पङ्गास माछा चाहिँ, तर यसको चाहिँ अब कत्ला हुँदैन स्किनमा तपाईँको होइन बाहिरबाट, अनि सिङ्गल बोन हुन्छ। अनि यसमा चाहिँ ओमेगा 3 हुन्छ, प्रोटिनको राम्रो सोर्स हुन्छ, अनि अलिकति फ्याटी फिस हो होइन, तर पनि अब तपाईँको स्वास्थ्यको लागि चाहिँ एकदम लाभदायी हुन्छ। हजुर, धेरै समयसम्म तपाईँको यो माछालाई चाहिँ तपाईँको लाइफ अलिक हार्डी फिस भएकोले गर्दाखेरि जिउँदो राख्न सकिन्छ।
हजुर।
अनि थोरै ठाउँमा पनि धेरै उत्पादन गर्न सकिने, प्रफिटेबल भएको, हाइली प्रफिटेबल भएकोले गर्दाखेरि विश्व बजारमा चाहिँ यसको माग चाहिँ एकदम दिनानुदिन बढ्दो छ। हजुर, अब यसलाई बोनलेस स्किनलेस गरेर प्याकेजिङ गरेर भोलि दोस्रो मुलुकहरूमा हजुर होइन हामीले पठाउन सकिन्छ, हजुर एक्सपोर्ट गर्न पनि सकिन्छ।
ए सरले यो माछाको चाहिँ बजारलाई कसरी हेर्नुभएको छ, लोकल मार्केटलाई?
लोकल मार्केटमा चाहिँ अहिले अत्याधिक हिजो चाहिँ हाम्रो अब तराई वासीहरूले मात्र माछा चाहिँ सेवन गर्ने एउटा परम्परा थियो भने आज चाहिँ पहाडी तराई सबै मानिसहरूले चाहिँ माछाको महत्त्व बुझेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि चाहिँ र अर्को कुरो हेल्थको दृष्टिकोणले तपाईँको रेड मिटभन्दा व्हाइट मिटको चाहिँ बढी सम्भावना भएकोले गर्दाखेरि हजुर यसको बजार चाहिँ फराकिलो छ। अनि हाम्रो देशमा चाहिँ अब विभिन्न जात जाति भाषाभाषी धर्मावलम्बीहरू बसोबास गर्ने, अनि माछा चाहिँ सबै जात जाति भाषाभाषी धर्मावलम्बीहरूले चाहिँ सेवन गर्ने हुँदाखेरि यसको बजार चाहिँ फराकिलो छ। अनि दोस्रो कुरो चाहिँ यसलाई स्टोरेज गरेर राख्नु नपर्ने, अब जस्तै आलु कोपी तरकारी जस्तो, पोल्ट्री जस्तो, दुध जस्तो होइन, अनि त्यसै कारणले गर्दा आजको भोलि नै हार्भेस्ट गर्नु नपर्ने तुरुन्तै, त्यसै कारणले गर्दाखेरि यो व्यवसाय चाहिँ सजिलो व्यवसाय हो जस्तो लाग्छ।
हजुर हजुर। अन्त्यमा यति समय दिनुभयो तपाईँले होइन, व्यस्तताको बावजुद पनि थोरै म के सोध्न चाहन्छु भने अब नयाँ आउने कृषकहरू हुनुहुन्छ नि, जसले चाहिँ माछा खेती गर्न चाहनुहुन्छ, माछा उत्पादन गर्न चाहनुहुन्छ, यसरी तपाईँले गइरहनु भएको छ, उहाँहरूलाई कसरी गर्दा चाहिँ राम्रो, तपाईँले अनुभव गरिसक्नु भएको छ, कसरी गर्दा चाहिँ सरल, सजिलो र राम्रोसँग फाइदा लिन सकिन्छ होला?
हजुर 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 हजुर। अब माछा चाहिँ यस्तो हो, अब अरू व्यवसायभन्दा, अरू कृषि पेसाभन्दा चाहिँ धेरै सजिलो व्यवसाय र पेसा हो, किनभने त्यति धेरै झन्झट मेहनत छैन होइन।
हजुर
अनि यसमा चाहिँ तिनवटा कुरोलाई चाहिँ एकदमै धेरै तपाईँको ध्यान दिनुपर्ने हुन्छ, सिड, फिड अनि वाटर क्वालिटी।
हजुर
अनि अरू सेकेन्डरी पाटो, टेक्निकल पाटोहरू रहेको छ है, त्यसमा बजार व्यवस्थापनको कुरोहरू रहेको छ।
हजुर हजुर
त्यो त भन्दा पनि सबैभन्दा ठुलो कुरो त प्रोडक्सनमा कुरो रह्यो होइन, प्रोडक्सनमा ध्यान दिनुपर्ने हुन्छ।
हजुर
त्यसै कारणले गर्दाखेरि प्रोडक्सन राम्रो गर्नको लागि चाहिँ सिड, फिड र वाटर क्वालिटीको चाहिँ राम्रो ज्ञान हुनुपर्छ।
हजुर हजुर। धन्यवाद, थोरै समय दिनुभयो तपाईँले है, व्यस्त भएर।
हस् हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
फेरि पनि तपाईँको यो ठाउँमा चाहिँ हामी आइरहेको छौँ, किनकि यति राम्रो सुन्दर छ है। तपाईँले थोरै समय दिनुभयो,
हजुर हस्, हजुरलाई धेरै धेरै स्वागत छ हजुर, welcome छ हजुर।
धन्यवाद है, thank you.
हजुर।
तपाईँहरूलाई मैले देखाइहालेँ है हाम्रो फेसबुक चोक, विशाल राईज्यूको यो फेसबुक चोक चाहिँ तपाईँहरूले समय निकालेर आउनुहोला। यस्तो राम्रो सुन्दर दृश्य छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू जो कोही पनि यति व्यस्त छ हाम्रो अहिलेको समय, यो व्यस्तताको समयलाई थोरै समयलाई निकालेर तपाईँहरू थोरै मनोरञ्जन र रिफ्रेस गर्न चाहनुहुन्छ भने चाहिँ यो एकदम एउटा सेन्टर पोइन्ट हुनसक्छ। तपाईँहरूले यो मैले देखाएको भिडियोमा हेरेर पनि तपाईँहरूलाई थाहा भयो होला। आउनुहोस्, मनोरञ्जन गर्नुहोस्, फ्रेस हुनुहोस्। हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला र यस्तै मनोरञ्जन र सूचनाका विषयहरूलाई तपाईँहरूमाझ लिएर म सन्तोष आउने नै छु। लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.